प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, राजतन्त्रले देश कंगाल पारेको थियो। विमानमा यात्रुले मुसा देखेपछि बुद्ध एयरको जनकपुर काठमाडौँ उडान स्थगित। बालेन शाहको भनाई, आइडिया ब्याङ्कमा आवेदन दिनुहोस्, उद्यमी बन्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली र देउवा पानीमाथिको ओभानो। काठमाडौँमा एक महिलाले गरिन् आफैले आगो लगाएर आत्महत्या। टिकापुर घटनामा सीतारामका नामले जेल बसेका सन्त कुमार 7 वर्षपछि निर्दोष साबित। एभरेस्ट ब्याङ्कबाट बचतकर्ताको 1.5 करोड रुपियाँ चोरी, शाखा प्रबन्धक सहित 9 जना पक्राउ। नबिल ब्याङ्कको धरान शाखाबाट पनि चोरी भयो ग्राहकको रकम। अमेरिकालाई राप्रपाको पत्र, हिन्दू राज्यका लागि बाह्य आर्थिक सहयोग स्वीकार्य छैन। इयुको कालो सूचीबाट हटाउन पर्यटन मन्त्री सुदन किराँतीले थाले पहल। आतंकवादी हमला गरेको आरोपमा 3 इरानीलाई मृत्युदण्ड। अमेरिकाले युक्रेनलाई F-16 लडाकु विमान खरिद गर्न सहयोग गर्ने र 2000 दरका नोट चलन चल्तीमा नल्याउने निर्णयपछि आम आदमी पार्टीले उठायो प्रश्न। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र आएपछि देशमा विकास र समृद्धिको नयाँ रेकर्ड बनेको दावी गर्नुभएको छ। राजतन्त्रकालमा कंगाल बनेको देशले गणतन्त्र आएपछि काँचुली फेरेको उहाँको भनाइ थियो। अखिल नेपाल ट्रेड युनियन महासङ्घको कार्यक्रममा बोल्दै प्रचण्डले निरङ्कुश राजतन्त्रको तुलनामा गणतन्त्रमा देश गुणात्मक ढङ्गले राम्रो बनेको बताउनुभयो। उहाँले भन्नुभयो, 64 सालभन्दा अगाडिको तथ्याङ्क र सूचक के थिए, शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था के थियो, 2080मा आइपुग्दा अहिले के छ भनेर मैले संसदमा पनि तुलनात्मक रूपमा राखेको थिएँ। 200 वर्षसम्म राजतन्त्रले देशलाई कंगाल पारेको थियो। विकृति, विसङ्गति र सांस्कृतिक विचलन धेरै थिए। गणतन्त्र आएपछि विकास र समृद्धिको नयाँ रेकर्ड बनेको तथ्याङ्कले नै देखाएको छ। यद्यपि यो सन्तोषजनक छैन। यो तथ्याङ्क हाम्रो पार्टीको नभएर नेपाल सरकारकै हो। हर दृष्टिले निरङ्कुश राजतन्त्रभन्दा गणतन्त्र गुणात्मक ढङ्गले राम्रो छ, जनताको र राष्ट्रको पक्षमा छ। जनकपुरमा काठमाडौँ उड्न लागेको बुद्ध एयरको जहाजमा यात्रुले मुसा देखेपछि उडान स्थगित भएको छ। शनिबार बिहान 8:35 बजे बुद्ध एयरको 502 जहाजको उडान स्थगित भएको जहाजमा मुसो खोज्ने काम भइरहेको बुद्ध एयरका एक कर्मचारीले बताएका छन्। दुईजना यात्रुले मुसा देखेपछि कर्मचारीले रिपोर्ट गरेका थिए। हवाई सुरक्षाको दृष्टिकोणले यात्रु ओह्रालेर मुसो खोज्ने काम भइरहेको छ, ती कर्मचारीको भनाइ थियो। मुसा त फेला परेको छैन। काठमाडौँबाट जनकपुर आएको बुद्ध एयरको अर्को विमानबाट यात्रुलाई काठमाडौँ पठाइएको छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले आइडिया ब्याङ्कमा आवेदन दिनका लागि आह्वान गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले वर्ष 2079-80को नीति तथा कार्यक्रममा समावेश भएको आइडिया ब्याङ्क कार्यक्रममा सहभागी हुनका लागि मेयर शाहले महानगरवासीलाई आह्वान गर्नुभएको छ। मेरो चुनावी घोषणापत्र तथा काठमाडौँ महानगरपालिकाको वर्ष 2079-80को नीति तथा कार्यक्रममा समावेश भएको आइडिया ब्याङ्क कार्यक्रमको प्रमुख उद्देश्य दक्ष जनशक्ति, विद्यार्थी, लगानीकर्ता एवं उद्यमशीलता विशेषज्ञहरूको ब्रिजको रूपमा महानगरवासी सोचलाई योजना र योजनालाई व्यवसाय बनाउने हो, उहाँले भन्नुभएको छ। तपाईँसँग आइडिया छ, तपाईँ महानगरभित्र कुनै स्टार्टअप सुरु गर्नुभएको छ र 3 वर्ष कटेको छैन, तपाईँ विद्यार्थी हुनुहुन्छ भने आइडिया ब्याङ्कमा आउन उहाँले अपिल गर्नुभएको छ। कसरी त्यसको बिजनेस प्लान बनाउने, इम्प्लिमेन्टेसन प्लान बनाउने, कसरी लगानी जुटाउने, त्यसमा यस कार्यक्रमले पूर्ण सहयोग गर्छ, उहाँले अपिलमा भन्नुभएको छ। विभिन्न विषयगत क्षेत्रहरूलाई समेटी 5वटा क्याटेगोरीमा आवेदन माग गरिएको छ। तपाईँलाई उद्यमी बन्न कसैले रोक्न सक्दैन, महानगर तपाईँको साथमा छ। उहाँका अनुसार 2080 जेठ 19 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ। नेपाली कङ्ग्रेसका नेता कृष्ण मुरारी गुरुङ 8 करोड बढी रकम र सुन ठगी गरेको आरोपमा पक्राउ परेका छन्। उनी विभिन्न व्यक्तिलाई रकम लिने र नतिर्ने गरी करोडौं ठगी गरेको आरोपमा काठमाडौँबाट पक्राउ परेका हुन्। गोलन्जोर गाउँपालिका 4 तीनकन्या घर भएका गुरुङलाई शुक्रबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। उनलाई परिसरमा उजुरी परेपछि खोजी गरिएको थियो। पक्राउ परेका गुरुङलाई काठमाडौँ अदालतबाट म्याद थप गरी ठगी, आपराधिक लाभ तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। उनी विरुद्ध प्रहरी परिसर काठमाडौँमा फरक फरक 3 जना व्यक्तिबाट 8 करोड 5 लाख नगद र 20 तोला सुन ठगी गरेको उजुरी परेको थियो। गुरुङ विरुद्ध विभिन्न मितिमा व्यवहार सल्टाउने भन्दै सुरेश केसीसँग पटक पटक गरी 7 करोड 75 लाख रकम र 20 तोला सुन लिएको उजुरी छ। केसीसँग आफ्नो सम्पूर्ण सम्पत्ति विशेष अदालतबाट रोका भएको र मुद्दा मिलाउन र मुद्दामा खर्च गर्न भनी गुरुङले रकम लिएको पाइएको प्रहरीले जनाएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा पानीमाथिको ओभानो बनेको महसुस गर्न थालिएको छ। तत्कालीन प्रधानमन्त्रीका हैसियतमा हालसम्म कुनै पनि नैतिक दायित्व लिएको देखिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड राजनीतिक रूपमा प्रभावशाली नेता हुन्। यसका अतिरिक्त एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र गृहमन्त्रीका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि यो घटनामा आरोपित छन्। त्यसैले आफ्नो छोरा र सुरक्षा सल्लाहकार नै यो प्रकरणमा तानिएको अवस्थामा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले कति नैतिक जिम्मेवारी लिने भन्ने प्रश्न एकातिर छ भने उनै गृहमन्त्री बादल रहेको मन्त्रीपरिषदको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिक जिम्मेवारीमाथि पनि प्रश्न उठेको छ। प्रहरीले अहिलेसम्म गरेको अनुसन्धानका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाका पालामा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा योजना निर्माणदेखि आवश्यक प्रक्रिया मिलाउने सम्मका गतिविधि चलिरहेको थियो। ओली नेतृत्वको सरकारमा गृहमन्त्री रहेका रामबहादुर थापा बादलका छोरा तत्कालीन गृहमन्त्री बादलकै सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई यो प्रकरणमा संलग्न रहेको तथ्य प्रहरीले अनुसन्धानका क्रममा फेला पारेको दावी गर्दै आएको छ। अर्कातिर देउवा नेतृत्वको सरकारमा गृहमन्त्री रहेका बालकृष्ण खाँड पनि यो प्रकरणमा संलग्न रहेको प्रमाण पुष्टि हुँदै गएको प्रहरी स्रोतको भनाइ छ। यद्यपि कतिपय विषय अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले घटनासँग सम्बन्धित विभिन्न विवरण अहिले खुलाएको छैन। तत्कालीन सरकारको नेतृत्वमा रहेकै कारण यो प्रकरणमा ओली र देउवा कसरी पानीमाथिको ओभानो बन्न सक्छन् भन्ने बारे पनि प्रश्न उठिरहेको छ। तर दुवै नेता यति बेला सामान्य अवस्थामा झैँ देखिन्छन्। त्यति मात्र होइन, एमाले अध्यक्ष ओलीले गत वैशाख 28 गते केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै यो प्रकरणमा तथ्य प्रमाण खोजेर आफूले प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। ओलीले भन्नुभएको थियो, सम्भवतः 4 गते पार्लियामेन्टमा बोल्छु। 4 गते बोल्ने बेलासम्म कुन शरणार्थीको नाममा कहाँको मान्छे कसले पठायो, को संलग्न छ भन्ने तथ्य पेश गर्ने कोसिस गर्छु। त्यति बेला 300-350 मान्छे बाहिर पठाएको बुझिन्छ। तर जेठ 4 गते उहाँ संसदमा उपस्थित नै हुनु भएन। सोही दिन बेलुकी उहाँले सामाजिक सञ्जाल मार्फत यसबारे प्रष्टीकरण दिँदै भन्नुभयो, प्रतिकूल स्वास्थ्य अवस्थाका कारण आज संसदको बैठकमा सहभागी हुन सकिन। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका तथ्यहरू संसद समक्ष राख्ने मैले यसअघि बताएको थिएँ। स्वास्थ्यमा सुधार आएपछि त्यस विषयमा संसदमा बोल्ने नै छु। उल्लेखनीय छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरू विरुद्ध मुद्दा दर्ता गर्नै पर्ने कानुनी समय सीमा सकिने लागेको छ। प्रहरीले अहिलेसम्म अनुसन्धानका क्रममा खुलेका तथ्यलाई नै समेटेर मुद्दा दर्ता गराउनेछ। ओलीकै भनाइलाई आधार मान्ने हो भने यो प्रकरणमा को को संलग्न छन् र कुन शरणार्थीको नाममा कहाँको मान्छे कसले पठायो भन्ने बारे उहाँलाई पक्कै केही थाहा छ। यदि त्यसो हो भने यो कुरा अनुसन्धान अधिकृतलाई उहाँले जानकारी दिनुपर्ने हो कि होइन, प्रश्न उठ्नु स्वाभाविक नै हो। तत्कालीन प्रधानमन्त्रीको नैतिक जिम्मेवारी कति त? त्यसो त नैतिक जिम्मेवारीलाई कानुनले परिभाषित गर्दैन। नैतिक जिम्मेवारीलाई सम्बन्धित व्यक्ति आफैले आफ्नो चरित्र र व्यवहार मार्फत प्रदर्शन गर्नुपर्ने हो। पटक पटक देशको नेतृत्व गरिसकेको र देशकै प्रमुख राजनीतिक शक्तिको नेतृत्व गरिरहनुभएका व्यक्तिलाई आफ्नो नेतृत्वको मन्त्रीपरिषदका जिम्मेवार सदस्य एउटा ठगी, राज्य विरुद्धको सङ्गठित अपराध तथा अन्तर्राष्ट्रिय रूपमै देशको छवि धमिल्याउने मुद्दामा जोडिसकेको अवस्थामा कस्तो दायित्व निर्वाह गर्नुपर्छ भनेर कसैले सम्झाइरहनु पर्ने विषय होइन। तर आफूले थाहा पाएका तथ्यहरू संसदमा जानकारी गराउने प्रतिबद्धता जनाउनु भएका तत्कालीन प्रधानमन्त्री ओलीले ती विषयलाई अहिलेसम्म न संसदमा जानकारी गराउनु भएको छ, न त अनुसन्धानमा संलग्न अधिकारीलाई नै यसबारे कुनै सहयोग गर्नुभएको छ। आफ्नै दलका बालवाला सचिव यो प्रकरणमा मुछिएर गिरफ्तार भइसकेको र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार छोरा समेत यो प्रकरणमा संलग्न रहेको अनुसन्धानबाट खुलेको दावी प्रहरीले गरिरहँदा ओलीले आफ्नै नैतिकता उदाहरणीय रूपमा प्रस्तुत गर्नुपर्ने आम अपेक्षा थियो। तर एमाले अध्यक्षकै रूपमा कायम रहेर अहिले यो प्रकरणलाई कसरी आफ्नो अनुकूल व्याख्या गर्न सकिन्छ र अनुसन्धानलाई कसरी कता मोड्न सकिन्छ भन्ने उद्देश्यका साथ प्रधानमन्त्रीसँग भेटवार्ता गरेको परिदृश्य बेला बखत देखिन्छ। अर्कातिर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा यो प्रकरणमा मौन हुनुहुन्छ, जबकि यो प्रकरणलाई लिएर उहाँकै पत्नी आरजु राणा देउवाको भूमिकामाथि पनि सर्वत्र प्रश्न उठिरहेको छ। आफ्नो नेतृत्वको मन्त्रीपरिषदका सदस्य यो प्रकरणमा पक्राउ परिसकेको, पत्नी लगायत पार्टीका अन्य नेताहरूको भूमिकाका बारेमा सार्वजनिक रूपमा विभिन्न प्रश्न उठेको अवस्थामा निष्पक्ष छानबिनका लागि देउवाले प्रदर्शन गर्नुपर्ने नैतिकता भनेको मौनता मात्रै हो, प्रश्न उठिरहेको छ। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला नैतिकता भए तत्कालीन दुवै प्रधानमन्त्रीले यो प्रकरणको नैतिक जिम्मेवारी लिनुपर्ने बताउनुहुन्छ। आफ्ना पार्टीका नेताहरू मुछिएको घटना भएको र तत्कालीन समयमा आफू प्रधानमन्त्री रहेका कारण पनि देउवा र ओलीले यति बेला पार्टीको कार्यकारी भूमिका त्याग गरेर निष्पक्ष जाँच होस् भन्न सक्नुपर्ने उहाँको आशय थियो। संविधानविद डाक्टर विपिन अधिकारी नैतिकताको विषयले सबै ठाउँमा सबैलाई छुने बताउनुहुन्छ।